ल माम्मीलाई चाहिँ अब शरीर त राम्रो बनाइँदैछ, अब चाहिँ अनुहारमा पनि अलिअलि चमक ल्याउँ होइन, चाउरी अलिअलि घटाउँ भनेर चाहिँ यो एउटा चाहिँ मुल्तानी मिट्टी भन्ने हुन्छ एउटा, यसले चाहिँ एकदमै अररो बनाएर स्किनलाई टाइट गरिदिन्छ। हेर्नु यो चाहिँ अब यो हाम्रो चाहिँ ब्युटी पार्लरवालाहरूले पनि युज गर्छन् होइन। अब यसको इफेक्ट चाहिँ यसको खासै के हो भने यो माटो अररो भइसकेपछि यसले चाहिँ छालालाई टाइट गरिदिन्छ अनि अलिअलि भए पनि चाउरी हटाउने चम्किलो हुने हुन्छ। म पनि लाउँछु है। अब राम्रो हुन मन छ कि छैन त मामी? किन नहुनु होइन, राम्रो हुन कसलाई मन हुँदैन। ल यसरी चाहिँ आज अब यति गरिसकेपछि मैले एउटा पोर्टेबल यो चाहिँ स्पा होइन, यो ऊ ल्याएको छु तपाईँको स्टिम वास होइन। यसमा स्टिम चाहिँ यहाँनिर जेनेरेट हुन्छ अनि यहाँभित्र चाहिँ मान्छे बस्ने मजाले स्टिमले नुहाउने, त्यसमा चाहिँ केही इन्ग्रिडियन्टहरू हाल्नु मन लाग्यो हाल्ने, म चाहिँ बाफहरू हाल्छु होइन। यहाँ आएर मजाले बस्नुहुन्छ, कहिलेकाहीँ ननुहाउँदा पनि हुन्छ, कुर्सी छ है। अब त्यसले गर्दाखेरि अब आधा घन्टा जति राखेपछि त्यसले पुरै चाहिँ कक्रक्क बनाउँछ अनुहारलाई। अनि त्यसपछि उहाँ चाहिँ यहाँभित्र बसेर अर्को 15-20 मिनट उहाँ त निक्लिनै खोज्नुहुन्न, ती राख्नु म गर्छु मामी, निक्लिनै खोज्नुहुन्न, त्यो आनन्द आउँदो रहेछ त्यो बाफले, हामीले नै जबरजस्ती निक्लिनु भन्नुपर्छ। त्यो आनन्द तातो चिजले त आनन्द दिन्छ नि त जहाँ जसलाई पनि। त्यसले गर्दाखेरि आजको चाहिँ योजना यसरी चाहिँ हुँदैछ। ल हेर्नुहोस् आमा छोरा यहाँ टक्क बसौँ। ल मामी केही भनिदिनुहोस् यो बारेमा, कस्तो लागेको छ? ठिक छ? ल अब अरू अरू मान्छे अब यहाँ आउन थाल्दाखेरि आफ्नी आमा झमङ्ग राम्री भएर कोरीबाडी गरेर एकदम हिरोइन जस्तो हुँदाखेरि मलाई पनि त आनन्द आउँछ नि गरेको होइन। ग्याङ्ग्र्याङ्ग परेर बस्दा मेरो पनि मन रुन्छ होइन। त्यो चाहिँ कुरो अहिले यसपालि गरियो। ल अब म सुरु गर्छु लाउनलाई।